हिजोको उसमा चाहिँ मैले एक्लैले हत्या गरेको हो भनेर बयान दिएको छ अरे हिजोको उसमा। अब हामी भद्रकाली जाने भने अब बालाजुबाटै काम सकिएको छैन नि त हाम्रो। बालाजीमा आज गयो, फेरि एक थोक अर्को फाइल माग्छ, अर्को अर्को रेकर्ड माग्छ, अर्को ऊ हुन्छ, अनि त्यतापट्टि त्यतापट्टि नै बिजी भइरहेको छौँ नि त हामी सबैजना। त्यसो भए चाहिँ दिदीबहिनीहरू जति नै एकदम राइट हो, मैले यही सपोर्ट चाहियो क्या मलाई। त्यस्तो भए दिदीबहिनीहरू जति नेपालमा हुनुहुन्छ हतियार रेडी गरेर बस्नुहोस्। Thank you, thank you. त्यसो भए चाहिँ दिदीबहिनी हजुर हेर्नु न कतिसम्म चाहिँ ढाकछोप गर्छ है नेपालको कानुन। मलाई त विश्वास छ नि त अझै पनि। अब ठिकै छ, फाँसीको सजाय अब कानुन संशोधन गर्दै हुनुहुन्छ अरे उहाँहरूले होइन। कानुन संशोधन भएपछि फाँसी अब ढिलो चाँडो भयो भने पनि नेपालको चेलीबेटीहरू धेरै जोगिन्छन् जस्तो आश छ नि त हामीलाई त। उसले 22 गते राति 9:25मा उसले घटना घटाएको छ होइन, 9:30मा घटना घटाएको छ। अनि त्योभन्दा अगाडि चाहिँ उसँग कुरा भएको छ। त्योभन्दा अघिल्लो दिनमा चाहिँ उसको 80-90 चोटि फोन गरेको रेकर्ड छ होइन केटीसँग। तर के बोल्यो भन्ने कुरा त सत्य तथ्य त बाहिर आएको छैन नि त। तर त नआइकन त छुट्नु नपर्ने हो। के बोलेका थिए, के गरेका थिए, हरेक म्यासेज त उनीहरूको पनि चेक होला होइन। जुन एउटा पूजन थापा मगर भन्ने अटोमोबाइलको साहु हुनुहुन्थ्यो, उहाँ पनि भित्रै हुनुहुन्छ। अनि अब हत्याराको आफ्नै भाइ विक्रम थापा भन्ने हुनुहुन्छ, उहाँ पनि भित्रै हुनुहुन्छ। अनि केटी छ त्यही अब प्रतीक्षा आचार्य, उहाँ पनि भित्रै हुनुहुन्छ। अब हत्यारा त भित्र भइहाल्यो होइन। त्यो केटी चाहिँ छुट्न लाग्यो धरोटीमा। मान्छे मारेको किन छुट्नु, त्यही त भने त्यो केटी पनि होइन, त्यो केटी छुट्ने भन्दा पनि केटी धरोटीमा निस्किन लाग्छ अरे कि। त्यो न्युज चाहिँ मैले बिहान नै सुनेँ होइन। अब यो आज के रहेछ, म आज टाउको दुखिरहेको छ मलाई, दुख्नु त म आज यो टाउको दुखेको औषधि खाएर भने पनि बालाजुमा गएर बालाजु चौकीसँग त्यहाँ डिएसपी सरसँग भेटेर कुरा गरेर अनि फेरि के रहेछ, अनि फेरि भद्रकाली नै एकचोटि म पुग्नै पर्ने छ क्या। आज म एकचोटि पुग्छु, मेरो आफ्नो सानो एउटा पर्सनल काम पनि छ मेरो आफ्नै, त्यो काम पनि भ्याउँछु। म त बिहानमा नै यो दिमागले कामै गरेको छैन कि मेरो त। बाबुहरूको केयर गर्नुहोस्, गर्छु बाबुको केयर त हजुरले भन्नै पर्दैन नि। सानो बाबुको कस्तो छ, माया लाग्छ बिचरा, माया लाग्दो छ नि बिचरा सानो बाबु माया लाग्दो छ, स्कुल गएको छ। झन् खतरा हुन्छ के भाइहरू त्यो केटी हरू निस्केपछि। त्यही त हो नि, मान्छे मारेर पनि धरोटीमा छुट्न पाइने रहेछ। हजुरले त्यसलाई फोनै हुँदैन भनेर भन्नुपर्छ, छोड्नै हुँदैन आस भनेको छौँ। तर ऊ त निस्किँदैन, उसलाई त अब किनभने उसको त के अरे फाँसीको सजाय आउनलाई टाइम लागे पनि। अनि जम्बुका जानुका भन्नुभएको छ, thank you. उसलाई गरे पनि उसको चाहिँ अब उसको एक मुठी सास रहन्जेल बाहिर निस्किन पाउँदैन भन्नुभएको थियो बालाजु चौकीले चाहिँ हामीलाई। हामी त्यही आशमा छौँ। आज फेरि अब त्यो छानबिन नभइकन चाहिँ को दोषी छ अब सुन्नमा आएको कुरा होइन, अब सुन्नमा आएको कुरा होइन। अब चक्कु सक्कु किन्ने पैसा म दिन्छु भनेको जस्तो के प्रमाणहरू के के छ भन्दैछन्। त्यो सबै कुरा हामीले हिजो र अस्तिमा पेस गरेर भ्याएछौँ होइन। मलाई यो सुन्दा पनि यो मेरो दिमाग तात्तिरहेको छ क्या अहिले। म भद्रकाली पुगेर यो धरोटीमा छुट्ने कुरा भइरहेछ म्याम भन्यो भने कसम म एक्लै भित्र जान्छु जस्तो लाग्छ कि मलाई। म त्यो रिसले के त्यसलाई निकाल्नु हुँदैन है, त्यसलाई त निस्किँदैन, त्यो त निस्किँदैन। उसले चाहिँ हिजो म एक्लैले हत्या गरेको हो, हत्यामा कोही पनि छैन, मैले एक्लै हत्या गरेको हो भनेको भएर चाहिँ अरू तिनजना चाहिँ साधारण धरोटीमा छुट्न आँटेको छ भन्ने न्युज हालेको छ कि। चौकी कति बेला जानुहुन्छ दिदी, हामी नै आउँछौँ रे। Thank you. सार्थक जङ्कारकी भन्नुभएको छ हजुरलाई thank you. सार्थक जङ्कारकी, मैले हजुरलाई फलो ब्याक दिएको छु होइन। म हजुरलाई इन्फर्म गराउँछु नि। अहिले 9-10 बज्न लाग्यो, अब खानासाना खान्छु, मलाई अलिक गाह्रो भएछ, म औषधि खाएर भने पनि होइन। बालाजुमा आज चाहिँ हजुरहरूलाई मैले दुःख दिँदिनँ। के रहेछ आज म सत्य तथ्य सबै सबै बटुलेर के सब के के रहेछ। आज चाहिँ म जान्छु जान्छु भनेको मैले 2 दिन भयो नि त हजुरलाई मैले भनेको। म 2 दिन भयो, शनिबार र आइतबार बच्चासँगै बिजी भएँ। हिजो एक दिन थियो, हिजो एक दिन टाउको दुखेर उठ्नै सकिनँ क्या, दिनभरि घाँटी दुखेर त्यस्तै भएछ, टाउको दुखेर गाह्रो भएर दिनभरि रेस्ट गरेँ हिजो। अब आज चाहिँ म चौकी प्लस भद्रकाली यो के रहेछ केस कसो रहेछ त्यो दिदीहरूलाई पनि भनेर बाबुहरूलाई मैले अघि नै भनिसकेको छु। बाबुहरू पनि अहिले जाँदैछन्। म यो बुझेर फेरि हजुरलाई भन्छु। पऱ्यो भने चाहिँ यिनीहरू धरोटीमा निस्किन लागेको हो भन्ने कुरा गऱ्यो भने चाहिँ मैले इन्फर्म गराउँछु। प्लिज हजुर विदेशमा हुनुभएको हुनुहुन्छ दिदीभाइ दाजुबहिनीहरू त अब टाढा छ, आउन सक्नुहुन्न होइन, हामीलाई साथ सपोर्ट हौसला दिनुहोस्। तर नेपालमा जे जति हुनुहुन्छ चाहिँ एकचोटि जानुपर्छ क्या। गीता दिदी फलो ब्याक दिनु न भन्नुभएको छ रिदमले। हेर्नु न, मेरो 100भन्दा माथि फलो ब्याक दिन मिल्दैन। हिजो दिएँ 100लाई, आज फेरि 100लाई मैले दिइसकेको छु अघि नै। फेरि म सबैलाई दिन्छु फलो ब्याक, म बिस्तारै बिस्तारै म सबैलाई दिन्छु कि। के भनेको म त बुझिनँ त। ठुलो बाबु हजुरसँग बस्नुहुन्छ दिदी रे? हजुर हजुर, हामीहरूसँगै बस्छ भाइ। ठुलो भाइ कतिमा पढ्छन् आन्टी रे? 11को एक्जाम दिएर बसेको छ। गीता दिदी हजुरलाई साथ दिन सबै दिदीबहिनी भाइ छन् नि दिदी रे। ए पूजा सुनार thank you. हो नि, हामीलाई चाहिएकै साथ त हो नि, साथ सपोर्ट। कति प्यारो, कति कति प्यारो भन्नुहोस् न। हस्, हामी नि आउँछौँ रे। हस् हस्, thank you. सार्थक जङ्कारकी हजुरलाई म भन्छु नि है, म बेलुका जान हजुरको आफ्नो बहिनी हो ईश्वरी सिस भन्नुभएको छ। हो नि सिस। गीता दिदी फलो ब्याक चाहियो। म हजुरलाई सबैलाई फलो ब्याक दिन्छु है। 100भन्दा माथि दिन मिल्दो रहेछ। यो के पो रहेछ, म टिकटकमा पनि बुझ्छु एकचोटि। म एकचोटि 1000लाई चाहिँ फलो ब्याक दिन मिल्ने रहेछ भने पनि म सबैलाई दिन्छु क्या मैले फलो ब्याक। म सबैलाई दिन्छु फलो ब्याक। मलाई एउटा साथ सपोर्ट हौसला चाहिएको हो होइन। मैले आज चाहिँ म अब सबै म बालाजुमा गएर सपोर्ट गर्छौँ दिदी हजुरले हजुरलाई भन्नुभएको छ। Thank you. त्यो प्रतीक्षा भन्ने केटी धरोटी, हजुर हजुर, त्यो निस्किन लागेको कि अरे। अब यति त धरोटी निस्किने भने त त्यसको हामीले सबै हिजो र अस्ति 2 दिनसम्म टाइम लाएर त्यसले भनेका भोइसहरू, त्यसले गरेका ऊहरू, गरेका मेसेजहरू, प्रमाण प्रुफहरू हामीलाई किन बुझाउन आपत्तिजनक थियो र थिएन नि त हामीलाई पनि होइन। खोइ के हो के हो, खोइ प्रशासनहरू के भएको होला है। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु। कुन दिदी हो? ईश्वरीभन्दा माथिको दिदी हजुर। के हुँदैछ कुरा भन्नु न प्लिज रे। आजको कुरा त्यही भइरहेको छ कि सिस्टर, त्यो चाहिँ धरौटीमा छुट्ने 3जना भन्ने न्युज आइरहेछ। अब न्युज झुटो हो कि उनीहरू झुटो हो, अब म त्यसको लागि चाहिँ म जान्छु, अहिले म जान्छु, गएर हजुरलाई फेरि जानकारी गराउँछु नि। के हुँदैछ कुरा भन्नु न प्लिज भन्नुभएको छ। त्यही हुँदैछ सिस्टर, त्यही भइरहेछ। म एकचोटि जान्छु। त्यसलाई छुन्नु हुँदैन है। के रहेछ कुरा बुझ्नु अनि भन्नु है दिदी भन्नुभएको छ। हस् हस्, म हजुरहरूलाई म दिउँसो त म आज एकदम बिजी हुन्छु। म बेलुका फेरि 9 बजेतिरै आउँछु नि। म 9:15 बाबु नानी सुताउनु पऱ्यो, फेरि बिहान चाँडै गाडी आउँछ। म 9:15मा 9:30मा आउँछु नि है। के छ कुरा बुझ्न अनि भन्नु न दिदी भन्नुभएको छ। हस् हस्, नेपाली ब्रो मेरो साथी हो भन्नुभएको छ। हो नि, हेर्नु त अब के गर्नु, अब के भएको, उसलाई पनि दसैँ लागेको हो कि अब जानी जानी यसलाई माऱ्यो भने पनि म 1-2 वर्ष बस्छु निस्किन्छु भन्ने नियतले मार्यो कि होइन। मेरो बहिनी त तडपाई तडपाई मार्यो उसले, तर अबोध बच्चा के, त्यो एउटा 4 वर्षको बच्चा के, त्यो दुधको बच्चा के, दुध खाएर सुत्ने बच्चाको उसले सबै खुसी लुट्यो के। यति भगवान्ले मेरो प्रार्थना सुन्छ भने त्यो बाबुहरूलाई न्याय दियोस् त्यही त। त्यो कलिलो मुना बालकहरूलाई आशीर्वाद छ सिस रे। Thank you sis. के गर्दै दिदी भन्नुभएको छ। म नि बिहान उठेँ, बाबुहरूलाई खानपिन गरेँ, स्कुल पठाएँ। अनि त्यसपछि एकछिन यसो दशा लाग्यो होइन श्रीमतीलाई नि इज्जत गर्न, दशा लागेको होइन श्रीमतीलाई नि इज्जत हो नि, हो नि। के गर्नु हेर्नु त, त्यो बाबुको पो मलाई, अरू त मलाई कसैको पनि छैन। ठुलो बाबुले त अब आफ्नो आमा अब कहिल्यै जिन्दगीमा फर्केर आउनुहुन्न भनेर उसलाई थाहा छ होइन। तर बाबुले ती सानो छोराले होइन आमाको काख कति खोजिरहेको होला कि बिचरा के। सबैजना पूजा गर्दा चाहिँ त्यो दिन महिनादेखि नै 6 महिनासम्म मरोस् भन्नु होला। म पनि कालो जिब्रो छु रे। Thank you हजुरलाई, thank you होइन, त्यो thank you हजुरलाई। दिजु मैले पशुपतिमा भेटेको थिएँ नि भाइ अनि हजुरहरूलाई। ए हो सार्थक जङ्कार कि ए होला होला बाबु होला होला। म त त्यतिखेर त त्यो बाबुपट्टि नै ध्यान थियो कि मेरो दिनैभरि। अब बाबु अब मेरै प्रायः जसो मेरै काखमा अनि अब बसिरहेको थियो। अनि उसले सोध्छ क्या, हरेक प्रश्न गर्छ। 4 वर्षको बच्चा, ठुलो मामु भन्छ, हजुर भन्यो, यहाँ आगो किन बालेको भन्छ। अनि बाबु त्यहाँभित्र भगवान हुनुहुन्छ भन्छ। अनि भगवान्लाई किन जलाएको त, भगवान्लाई किन आगो लगाएको ठुलो मामु भन्छ। अनि अब भगवान्लाई सबैले माया गरेर अनि भगवान् चाहिँ अब यो संसारमा हुनुहुन्न, भगवान् माथि गएर बस्नुहुन्छ भने माथि कहाँ हुनुहुन्छ मलाई पनि देखाइदिन्छु न भन्छ। अनि बाई बाई गरिदियो भगवान्लाई भन्यो, बाई बाई गर्छ बिचरा होइन। अब त्यो उसलाई त त्यो अबोध बच्चा हो नि, उसलाई के थाहा के त्यो अब जलेको आगोभित्र आफ्नो आमा जलिरहेको छ भन्ने त उसलाई थाहा छैन नि त। उसले एउटा जलेको आगोभित्र के त अब मुस्लोभित्र चाहिँ मेरो आमा त्यहीँभित्र जलिरहेछ है भन्ने त उसलाई थाहा छैन नि त बिचरा। अनि त्यो दिन चाहिँ अब धेरै मान्छे आउनुभएको थियो, को आउनुभयो को आउनु भएन, मलाई त्यो बाबुको मात्रै पिर थियो नि त मलाई। अब यसलाई कसरी बुझाउने होला, यसको मन ठुलो भाइलाई त अब ठुलो बाबु त ठुलै भएको थियो, यसलाई अब बुझ्छ यसले, मम्मी आउनुहुन्न भन्ने थाहा छ उसलाई। तर सानोले आमा खोज्यो भने हामीले के भन्ने, के उत्तर दिने भनेर मात्रै त्यसको मात्रै पिर थियो क्या मलाई त त्यतिखेर त। आमा बेहोस हुनुभयो एकचोटि बाबु ठुलो बाबु बेहोस भयो। अब त्यो अहिले पनि मेरो यहाँ वरिपरि बस्यो भने पनि मलाई भिडियो कल आयो भने आएर मोबाइल हेर्छ के, अनि मोबाइल हेर्छ क्या। अनि मेरो मम्मीको होला जस्तो लागेर होला कि बिचरा उसले मसँग भन्न सक्दैन नि त। अनि भिडियो कल आयो भने पुलुक्क हेर्छ अनि फरक्क फर्केर जान्छ क्या। हजुर हो नि, हजुर बाहिर जाँदा एक्लै नजानु होला, कति दुश्मन लागेको छन् होला अहिले रे। त्यही त लागेको छन् होला नि, लागेको छन्। बी स्ट्रङ दिजु भन्नुभएको छ। टाउको ढकाल, तपाईँ किन टाउको दुखाउने भा रे? तपाईँ किन टाउको दुखाउनु भएको रे? के भन्नुभयो मैले बुझिनँ होइन। रेणु री शाह भन्नुभएको छ, भन्नु त फेरि एकचोटि रिप्लाई गर्नु त मैले बुझिनँ। हेलो दिजु दर्शन नमस्ते भन्नुभएको छ। नमस्कार सबैजनालाई नमस्ते दिदी भन्नुभएको छ। अदिति केसी आइरहनुहुन्छ मेरो लाइफमा। हजुर ठुलो भाइलाई नि एक्लै बाहिर ननिस्किनु भन्नु है। हस्। हाम्रो देशको पुलिस प्रशासन कमजोरी छ कि अहिलेसम्म तान्न सकेर छानबिन कसरी राम्ररी गर्न नसक्ने, त्यही त भने क्या होइन। अहिलेसम्म यस्तो केसहरूमा त अब त्यत्रो फोन उसले 22 गते ईश्वरीको हत्या गर्यो, 21 गते त्यो केटीलाई 80-90 चोटि फोन गरेको छ होइन। उसले किन गर्यो 80-90 चोटि फोन? अनि फेरि बित्नुभन्दा केही मिनट अगाडि पनि उसलाई लामो कल गरेको छ, के कुरा गर्यो हामीलाई गयो आउँछ अब कलमा के के कुरा गर्यो निकाल्न बाँकी छ मात्रै भन्छ होइन। अब खोइ पुलिस प्रशासन कमजोर भनौँ भने गृहमन्त्रीज्यूले डाइरेक्ट फोन गर्नुभएको छ, यो केस जसरी हुन्छ छानबिन सत्य तथ्य चाहिँ प्रमाणसहित छिटो छिटो गर्नु भन्नुभएको छ। हाम्रै अगाडि गृहमन्त्रीज्यूले फोन गर्नुभएको छ। तर अहिलेको मैले जहाँसम्म लाग्छ अहिलेको यो हाम्रो यो रासोपा यो हाम्रो सरकार नआइकन पहिलाको सरकार हुन्थ्यो भने चाहिँ यो केस चाहिँ त्यत्तिकै झिसमिस पार्ने रहेछ भन्ने कुरा चाहिँ मैले विश्वास गरेँ क्या अहिले चाहिँ। बाबुहरू खोइ सिस्टर स्कुल गएको छ, सानो बाबु, ठुलो बाबु आफ्नै पर्सनल कामको लागि गएको छ।
हाम्रो देशको पुलिस प्रशासन कमजोरी छ कि अहिलेसम्म तान्न? त्यही त हेरौँ न, यो नेपाली बरु पहिल्यैबाट हावा हो कि हावा हो, पहिल्यैबाट नै हावा भने त्यो केटीलाई नछोड्नु है, पापीलाई नछोड्नु भन्नुभएको छ। हस् सिस्टर, हस् हो सिस रे, बाबुलाई एक्लै नछोड्नु हस् सिस। अब केही गर्न सक्ला, अब केही गर्न नसक्ला, पिर नगर्नु रे। होइन, ठिकै छ, यस्तो हो। अब यसले हामीलाई बाटो हिँड्दाखेरि फलो गर्छ होइन, यसको केही गर्ला केही नगर्ला भनेर उनीहरू हाम्रो इगो लिएर हाम्रो पछि पछि हिँड्छन् भने त त्यसमा आपत्तिजनक केही पनि छैन होइन। हाम्रो त अब ज्यान सुरक्षाकै लागि चाहिँ दुई तिनजनाकै लागि त मैले जाहेरी पनि दिइसकेको छु होइन। तर यिनीहरूले मलाई फलो गर्छन्, यिनीहरूले मलाई एट्याक गर्छन्, यिनीहरूले मलाई सिद्ध्याउँछन् भनेदेखि म बोल्न चाहिँ छोड्दिनँ क्या। त्यो बाबुहरूको न्यायको लागि चाहिँ म जहाँ पुग्न पर्छ, म न्यायको कानुनको ढोकासम्म हुन्छ कि होइन, हजुरहरूको ढोकासम्म हुन्छ कि होइन, प्रधानमन्त्रीको ढोकासम्म हुन्छ कि, गृहमन्त्रीको ढोकैसम्म हुन्छ कि होइन, कानुन मन्त्रीको ढोकैसम्म हुन्छ कि, म जान चाहिँ छोड्दिनँ क्या फेरि क्या। ठिकै छ, उनीहरूले मलाई फलो गरेर मार्छन् भने इनफ, उनीहरूले मलाई मारेछन् भने मलाई साना बच्चा दुइटा छन्, यिनीहरूलाई हजुरले पनि साथ सपोर्ट दिएर पनि हुर्काउनु पाल्नुहुन्छ भन्ने मलाई विश्वास छ क्या। सानो बाबु कति वर्षको हो दिदी रे? 4 वर्षको भयो सानो बाबु। पानी खाइसकेको दिजु हजुरले? हजुर पानी खाइसकेँ, हजुरले खानुभयो? सार्थक जङ्कार रे हजुर खाइसकेँ। तिनको सन्तानलाई लगेर जाग्नुपर्ने हो रे। त्यसको त दुईवटा दिदीबहिनीहरू हुन्, दुईवटा दिदीबहिनी दुई दाजुभाइ, के अरे दुईवटा दिदीबहिनी चाहिँ अब घरमै बस्नुभएको रहेनछ, अहिलेसम्म घरै आउनुभएको रहेनछ। अब हुनसक्छ, अब गल्ती नगरेको भए त डराउनु पर्दैन नि त, उहाँले साथ सपोर्ट नदिनु भएको भए त किन डराउनु पऱ्यो र। दिदी पानी खाए, पानी धेरै हजुरले। आस आस सिस्टर, आस thank you, खान्छु नि दिजु। सन्चो छैन क्या, हिजोबाट दिनभरि घरमा सन्चो थिएन, आज झन् बिहानै न्युज देखेँ, यो टाउको त झन् त्यो न्युजले फुट्ला जस्तो भएको छ, त्यो कतिखेर पुग्ला जस्तो भएको छ। म दिदी त्यो कुकुरलाई नमारेर करेन्ट लगाएर अब त्यही त हेर्नु न, अब नेपालको कानुन अब के के गरेछन् भित्र। अब 2 दिन चाहिँ हामीले कुट्याम भन्नुहुन्थ्यो होइन, त्यहाँभित्र एकजना भाइ त एकदम हामीलाई सपोर्ट गर्ने भाइ हुनुहुन्छ, उहाँले जानकारी गराउनु भएको छ कि हामीलाई चाहिँ पूजा सुवेदी के न्युज रे होइन, त्यसले अब एक्लै स्वीकारेको भन्ने, अब दुईचोटि चाहिँ अब रडले हानेर मारे भन्यो, त्यहीँ कुटाइ खायो, उसले चक्कु प्रहार गरेको हो नि त। अनि त्यसपछि म डिप्रेसनमा गएको थिएँ त्यही भएर मारेको भन्यो, त्यहीँ कुटाइ खायो। त्यहाँभित्र एकजना भाइ हुनुहुन्छ कि एकदम सपोर्ट गर्ने हुनुहुन्छ भद्रकालीभित्र, उसले के के बोल्यो, के के गर्यो, कति कति चुटाइ खायो, हामीलाई सबै जानकारी हुन्छ क्या। तिमीहरू नराम्रो कमेन्ट गर्नेको घरमा दिदीबहिनी छ कि छैन, दाजुभाइ छन् कि छैन, त्यही त हेरौँ न, यस्तो पर्ने क्या है। फेरि रियल आइडीबाट आएर गर्नु नि, फेक आइडीबाट होइन नि, रियल आइडीबाट गर्नु न, गाली गर्न मन लागेदेखि फेक आइडीबाट गाली गर्ने होइन नि। ब्लक गर्दिनँ दिदी भन्नुभएको छ, गर्दैसकेँ दिदी। हजुरलाई नि अनुसन्धानको केस, दिदी हजुरलाई नि अनुसन्धानको केस। ए आस आस आस, मैले हालेको छु, तिनजना त मैले दिएछु। खोइ दिदी, खोइ खोइ के हो, उसैलाई सोध्नु न एकचोटि, म पनि बुझ्दिनँ यस्ता कुराहरू। प्रतीक्षा आचार्यको ठुलो हात छ यो केस, यो काण्डमा हो नि होइन, उसको हात मात्रै होइन, उसले गरेका मेसेजहरू, उसले ईश्वरीलाई पनि गरेका उसले ओडहरू होइन, उसले इभन ईश्वरीलाई मात्रै होइन, उसले हामीलाई पनि गरेका ओडहरू त्यो धेरै छन् क्या, हामीसँग प्रमाणहरू धेरै छन्। तर यदि प्रमाण सबै हामीले पेस गर्दा गर्दै पनि चाहिँ अब धरोटीमा छुट नलाग्नु भएछ भने न्युज त्यहाँ कसरी हाल्नुभयो भन्ने कुरा आयो क्या। जति जेलबाट निस्कियो भने त्यसलाई माइती घर अगाडि लगेर जिउँदै जलाउनुपर्छ दिदी रे, दिजु रे सजिना आस। त्यही त त्यो निश्चय म बुझ्छु, आज हजुरलाई म बेलुका जानकारी गराउँछु। चुप रे को होला है मलाई चुप भन्ने क्या, यहाँ आएर चाहिँ फेक आइडीबाट मलाई चुप भनेको छ क्या। चुप चाहिँ किन भाइ हो कि बहिनी हो दिदी हो को हो? चुप चाहिँ किन, किन चुप चाहिँ किन? हामी पनि साथ सपोर्ट दिन्छौँ दिदी र्यास। पुलिसले लगेको छ कि नै? ए जेलमै छ होला त, 23 गते बिहान पक्रेको हो नि, 23 24 गते बिहान। दिदी बाबुहरू खोइ स्कुल गएको छ। त्यही त चुप चुप भन्नुभएको छ मलाई, अब किन चुप चुप भन्नुभयो अब खोइ। त्यसले निस्कन दिनुहुन्न अरे। त्यो पुलिस प्रशासनभित्र भएको गोप्य कुराहरू लाइभमा नभन्नु सिस, अनुसन्धानमा असर पर्ला अरे। आस आस होइन त भन्न मिल्छ, उसले के बोल्यो होइन कसो बोल्यो त भन्न मिल्छ। हामीले ए त्यो उसले भित्र बोलेका कुराहरू बाहिर ल्याउनु नमिल्ने भन्ने कुरा हुँदैन। अब त्यहाँ भएको सबै हामीलाई साथ सपोर्ट गरिरहनु भएको छ हामीलाई, आज यस्तो बोल्यो उस्तो बोल्यो चाहिँ अब भन्नुभएको छ हामीलाई। त्यो भन्नमा केही त्यो फरक पर्दैन हामीलाई, किनभने उसले एउटा हत्या गरेको मान्छेले चाहिँ कहिले चाहिँ डिप्रेसनमा गएर हत्या गरेको भन्ने, कहिले मैले रडले हानेको भन्ने, उसले झुट म आफै आत्मसमर्पण गर्न गएको भन्ने होइन, उसले धेरै झुटहरू बोल्दै आएको छ नि त। अनि चक्कु चाहिँ उसले आर्मी ब्यारेकसँग किने अरे, उसले ब्यारेकलाई दियो अरे, उसलाई चक्कु ब्यारेकले दियो अरे। त्यो दुईवटा बाबु यसो दिदीसँग कुरा हुन्थ्यो मेरो पहिले नि, कुटेको फोटो पठाउनु भएको थियो बिचरा, त्यति दुःख हुँदा नि हो नि बिचरा। के नामको आइडीबाट चुप भन्यो दिदी नि? फेक आइडी हो, एकजना पनि रहन्छ, फलोवर्स हेरेको दुईजना रहेछ, त्यो फेक आइडीबाट हो, भागिसक्यो। फोटोसोटो केही पनि छैन, नाम पनि छैन, एउटा टिकटकको कोड छ त्यही मात्रै छ। एक हातीको आफ्नो मान्छे होला हजुरलाई चुप भन्ने, अँ त्यही नै हुनसक्छ, अँ त्यही होला। तर सहीलाई सही गलतलाई गलत भन्न सक्नुपर्छ क्या, सहीलाई सही गलतलाई गलत भन्यो भने हामी त आफ्नै मेरो आफ्नै परिवारले गलत गरेछ भने पनि यो मान्छे गलत हो भने म साइड लाग्ने मान्छे के म त। सही मान्छे रहेछ भने त्योसँग नजिक टाँसिरहने जिन्दगीभरि म, यो मान्छे गलत हो भनेर थाहा पाइसकेपछि म आफै टाढा हुने हो कि, मेरो बानी चाहिँ के। तपाईँहरूले पनि यही विचार गर्नु के, सहीको हो गलतको हो होइन, त्यो विचार गरेर चाहिँ बोल्नु होला कि। बोल्दाखेरि चाहिँ होइन सानो बाबु स्कुल जान मान्छ नि बिचरा, उसले कहिले पनि जान्न भन्दैन। इसु दिदीको घरमा घर भाडामा छ सिस, भाडामा त्यही 3-4 मात्रै कोठा छ। पहिला उसले भाडामा हुँदा पनि राति 10-11 बजीतिर जाने, अनि सब भाडामा ज्यान जोगाउन मन लाग्यो निस्कियो निस्क्यो है, म ग्यास पड्काएर यहाँ यो घरमा ग्यास पड्काउँदैछु भन्ने, यो घर बम पड्काउँदैछु भन्ने गरे भएर डर त्रास देखाइरहेको रहेछ। त्यो भएर चाहिँ भाडामा बस्न मान्नु हुँदो रहेनछ कि प्रायः जसो मान्छेहरू। इसु दिदी हजुरको आफ्नै बहिनी हुनुहुन्छ अरे, म दिदी हो। कल्पा गुरुङ के फलो भनेको लास्टसम्म छैन अरे, के पालो भनेको लास्टसम्म छैन भन्नुभयो, बुझिनँ। बिचरा त्यो सानो बाबु आफ्नै दिदी हो सिस रे। हजुर जेनिस बाबु खोइ भने ऊ आफ्नै पर्सनल कामको लागि गएको छ। बाबुहरू कोसँग छन् सिस भन्नुभएको छ, हामीहरूसँगै छ। त्यो प्रतीक्षा कुकुरलाई नछुनु होला, त्यसको कारणले हो यो सब भएको भन्नुभएको छ। के केस के भइरहेछ दिदी भन्नुभएको छ। केस अब हामीलाई चाहिँ त्यही अब फोन उसले के के कुरा गर्यो, को कोसँग बोल्यो भनेर चाहिँ त्यो नआइकन चाहिँ छानबिन हुँदैन। अझ यसमा घटनामा को को हुनुहुन्छ, घटनामा आबद्ध को को हुनुहुन्छ, त्यसपछि मात्रै अगाडि केस बढ्छ भन्नुभएको थियो। फेरि आजको न्युजले फेरि हत्याराले चाहिँ सबै स्वीकार, गल्ती मैले मात्रै गरेको हो भनी स्वीकार्यो। अब अरू 3 जना चाहिँ साधारण धरोटीमा छुट्दै हुनुहुन्छ भनेको छ कि।
म काममा कहाँ छौ? ए किन जाने?
त्यही त हेर्नु न, त्यही त नि दिदी पनि सपोर्ट गरिदिनु भयो क्या उसलाई। पहिला पहिला ईश्वरीलाई कुट्दाखेरि होइन, उसलाई यस्तो कुट्दाखेरि पनि चौकीमा जाने, हामीले उजुरी गर्ने, यसरी कुटपिट गरेको छ बहिनीलाई भन्दा पनि अनि दिदीबहिनीले चाहिँ मेरो भाइ हो, अब छोडिदिनु, अब यस्तो गल्ती गर्दैन भन्दै छुटाउँदै गर्नुभयो क्या। अनि ऊ हाँस्दै निस्किन्थ्यो, हामी लाजले मुख छोप्दै बाहिर आउँथ्यौँ क्या हामीहरू चाहिँ। अब भर्खर चौकी गएको छ, भर्खर छुट्दाखेरि त हामीलाई पनि नमजा लाग्छ नि त। पहिलाबाट नै 7-8 महिना अगाडि, 5-6 महिना अगाडिको कुरा हो क्या यो चाहिँ। को तिनजना छुट्यो अरे? छुटेको छैन ब्रदर, छुटेको चाहिँ छैन ब्रदर। अब अभि भन्नुभएको छ सिस्टर ब्रदर, अब छुटेको चाहिँ छैन। उसले हिजो चाहिँ सबै मैले मात्रै हत्या गरेको हो, यसमा कोही पनि कसैको पनि हात छैन भनेर उसले बयान दिएपछि चाहिँ तिनजना धरोटीमा छुट्दैछन् भन्ने न्युज आएको हो। अब के रहेछ म बुझ्छु दिदी, तर होला उसको अब भाइ अब अर्को एकजनालाई चाहिँ अब पूजन भन्नेलाई अब किन उसले छोड्न खोज्यो, उनीहरूले के कमी कमजोरी देखायो कि देखाएन कि, अब कानुन दायरामा लिएर आएपछि छानबिन गरेपछि कानुनी उसले चाहिँ प्रक्रियाले चाहिँ छोड अथवा भित्र हाल भन्ने कुरा हो होइन। तर केटीको त 100मा 100% गल्ती छ नि त, केटीको त 100मा 100% गल्ती छ क्या। उसले गरेका म्यासेज, उसले गरेको जे त्यो इस्युलाई त एउटा भोइस तपाईँले सुन्न पनि सक्नुहुन्न। म त्यो भोइस एकचोटि चाहिँ हालिदिउँ हालिदिउँ जस्तो लाग्छ कि मेरो फेसबुकमा होइन, त्यसले गरेको भोइस क्या ईश्वरीलाई क्या, ओइ त को होस् कुकुर्नी, तैँले त्यो घर तेरो भनेकी छस्, अब हेर्दै जा त्यो घर मेरो नाममा हुन्छ, 1-2 महिनापछि हेर्दै जा घर मेरो नाममा आउँछ, त कुकुर्नी। अनि त्यो जेपिटी ओडहरू हुन्छ नि त्यो अब हाम्रो भाषामा अब अलिक तुच्छ भाषामा बोल्दाखेरि अनि अब त्यस्तो त्यस्तो अनि ओडहरू बोलेको छ क्या, एउटा क्लिपमा छ हामीसँग रेकर्ड छ त्यो। त्यो घर मेरो नाममा आउँदैछ, त याद गर, त रोडमा जाने हो, त रोडमा गएर बस्ने हो, त्यो घर मेरो नाममा हुन्छ यताउता भन्ने रेकर्डहरू धेरै छ क्या हामीसँग प्रमाणमा। त्यो एकचोटि टिकटकमा हालिदिउँ हालिदिउँ जस्तो लाग्छ क्या मलाई। अनि फेरि टिकटकमा हाल्दैन, त्यसले त बोलेको त्यो अरू अनावश्यक त्यो ओडहरू छ नि त, अनि त्यो ओडहरू फेरि अनि अब यस्तो ओड बोल्ने त बोल्यो बोल्यो, तपाईँ अलिकति बुझ्ने मान्छे भएर यस्तो यस्तो ओडहरू किन फेसबुकमा हाल्नुभयो, फेरि टिकटकले पनि बेन्ड गर्ला भन्ने डरले चाहिँ मैले नहालेको हो क्या मैले। केटी के गर्दै त्यो प्रतीक्षा राणीको बाउमा त्यसको दाजुभाइ छ सिस, बाउमा त जुम्लामा छन् अरे, त्यो हुम्ला जुम्लेली केटी हो त्यो। अनि त्यसको दाइ भाइलाई चाहिँ हामीले भेटेरै बोलाएरै अनि यस्तो भएको छ, ठिकै छ, ऊ आएर मिलेर बस्छ भने अथवा उसले दुइटैलाई माया गर्छ भने पनि अब उनीहरू प्रेम सम्बन्धमा छन्, उनीहरूको गल्ती कमी कमजोरी भएको छ भने ठिकै छ, उसको बालबच्चा छैन, ऊ साइड लाग्छ, उसले अरू नै केटा पाउँछ भने पनि ठिकै छ। तर उसले यस्तो रफ ओडहरू बोल्छ उसले हामीलाई भन्दाखेरि दाजुभाइले चाहिँ दाईहरूले हामीलाई 5 दिन टाइम दिनु, हामी सम्झाउँछौँ भन्नुभयो। अनि 4-5 दिनपछि चाहिँ उहाँले के भन्नुभयो भने हामीले सम्झाउन सकेनौँ, उसले उसलाई नछोड्ने अरे, हामीले सम्झाउन सकेनौँ, तपाईँहरूले जे गरेर भनेको जे गरेर गर्नुहुन्छ भने पनि म तपाईँहरूले किन यस्तो गर्नुभयो भनेर म तपाईँको विरुद्धमा एकचोटि पनि आउँदिनँ, यसलाई कसले बलात्कार गरेर मारेर रोडमा फालिदिए पनि म उसको आफ्नै एउटै भुँडीबाट जन्मेको दाजुभाइ हो, तर म खोजी तलास गर्न चाहिँ म आउँदिनँ भन्नुभएको थियो दाइ भाइले। सायद म दाइ भाइलाई पनि एकचोटि म बोलाउँछु, हामीसँग नम्बर छ, दाइ भाइको पनि नम्बर छ, एकचोटि म चाहिँ हिजो सबैलाई जानकारी गराउनको लागि म एकचोटि उहाँसँग छोटो मिठो कुरा लिन्छु कि उहाँसँग चाहिँ लिएर चाहिँ म हजुरको सामने राख्छु भन्ने मेरो उदाहरण छ कि। दाइ भाइ कता हुनुहुन्छ, म आज भोलिमा एकचोटि कुरा गरेर अनि एकचोटि चाहिँ लिएर आउँछु। उहाँले त हामीलाई पहिले पालि जे गर्नुहुन्छ गर्नुहोस्, हामीले सकेनौँ, उसले छोड्नु नछोड्ने अरे, उसले चाहिँ उसलाई नछोड्ने अरे, अब जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूले मारेरै फालिदिनुहुन्छ भने पनि मैले किन मार्यो कसले मार्यो भनेर म उजुरी दर्ता गर्न चाहिँ हाम्रो परिवारबाट चाहिँ कोही पनि आउँदैन भन्नुभएको हो। त्यहीसँग साथ चाहिँ हामीलाई दिनुभएको हो। केटी जेलमै छ, जेलमै छ अरे नि, धरौटीमा छुट्ने भन्ने कुरा सुनेको रहेछु आज, सुनेको थिएँ मैले आज। त्यो धरौटीमा छुट्टी भने त्यसको सबै भोइस एसएमएसहरू फोटोसहित हाल्नु होला त्यो कुकुर्नीको। हस् हस्, उसले मेरो ईश्वरलाई छाडाबाट बोलेको छ नि त पहिले जेपिटी, ए त्यो कस्तो गाली दिएको छ क्या त्यसले, तँ यस्तो तँ उस्तो भनेर त्यो जेपिटीबाट बोलेको छ। अनि त्यो भएर चाहिँ टिकटकले फेरि मेरो यो आइडी पनि ब्यान गरिदिन्छ कि यस्तो डरले चाहिँ, अनि मैले चाहिँ नहालेको हो क्या वास्तवमा। क्या त्यो केटीले गर्दा यो सब भएको हो नि होइन। उसले अब बाहिर मात्रै उनीहरू लिभिङ टुगेदरमा बसेको भएर अब उसले पनि केही नभनेको भए त केही प्रमाण हामीले पाउँदैन थियौँ नि त।
तर उसले त धेरैचोटि भनेको छ, उसले अब उसैलाई फोन गरेर फर्काएको छ, जेबिटीबाट बोलेको छ होइन। तपाईँको आवाज आएको छैन। ए म उता बहिनीसँग उता मेसेन्जरमा फोन आएको थियो, अहिले आएको छ। छोरा दुईटै हजुरसँग होस् भन्नुभएको छ। अब यो अहिले नखुलाउँ, मलाई धेरैले नखुलाउनु भन्नुभएको छ, सरी है। त्यो हत्याराले कहिले त कहिले त गरेर बसिरहेछन्, त्यो हत्याराले त म आफै एक्लैले गरेको न्युज आएको छ सिस। त्यही त अनि त्यो आएको न्युज रहेछ। अब त्यसले एक्लैले गरेको हत्या रहेछ भने त उसले चाहिँ त्यो केटी प्रतीक्षालाई ल्याउन पाए ल्याएर लिएर आउँछु, यदि पाएन भने म तँलाई पनि जिउँदो छोड्दिनँ चाहिँ किन भनेको त उसले चाहिँ। अनि त्यसपछि उसले केटीले चाहिँ ल ठिकै छ, दुइटा नहुने कसको छ र, हामी मिलेर बस्छौँ, हामी मिल्छौँ भनेर भनेको भए त उसले पनि केटा मान्छे हो, सम्झिन्थ्यो होला नि त होइन। उसले पनि मेरो बहिनीको ज्यान त जाँदैन थियो होला। अनि केटीले चाहिँ उसलाई मार अनि मात्रै म तँसँग बिहे गर्छु किन भने त केटीले दबाब दिए यसलाई, त्यसलाई मार अनि मात्रै म तँसँग बिहे गर्छु भन्ने दबाब दिए। यो केटो त्यो प्रतीक्षा बिना बाँच्न नसक्ने भयो। अनि कुरा यसरी फन्केको हो क्या, केटो त्यो केटी बिना बाँच्न नसक्ने भइदियो। अनि केटीले उसलाई ल्याउनु भन्दा त्यो केटीलाई नमारिकन म तँसँग आउँदिनँ भनिदिए। कुरा यसरी यस्तो भएको हो कि कुरा यहाँ। केटा पनि केटी पनि जीवनभर जेलमा, एकदम राइट, मेरो भनाइ पनि यही नै हो, केटाकेटी नै जेलमा बस्नुपर्छ जीवनभर। नेपाल बाहिरको साथी हुनुहुन्छ भने उहाँको आइडीबाट भोइस एसएमएस हेर्नु हाल्नु, आइडी बेन हुन्न हो। ल मलाई सपोर्ट गर्नुहुन्छ भने म हालिदिन्छु ल, होइन। मलाई सपोर्ट गर्नुहुन्न भने म त्यसले बोलेका म्यासेजहरू होइन, त्यसपछि प्रमाण प्रुफसहित हुन्छ क्या। म एकचोटि उसको दाइलाई पनि मैले फोन गर्छु क्या, एकचोटि म आज भोलिमा गर्छु होइन। उहाँले त्यतिखेर त हामीले अब यस्तो केस घट्छ भन्ने घटना हामीलाई थाहा भएन नि त, यस्तो घटना घट्छ भन्ने थाहा पाएको भए त त्यतिखेर हामीले दाइलाई नै हामीले रुबरमा राखेर धेरै कुराहरू गरिन्थ्यो होला, रेकर्ड गरिन्थ्यो होला होइन। दिदी नमस्ते भन्नुभएको छ, नमस्ते, रेकर्ड गरिन्थ्यो होला। तर हामीसँग यस्तो आइडिया हामीले यतिसम्म चाहिँ हामीले सोचेनौँ क्या, यतिसम्म यसले हत्या होला, यिनीहरूको डिभोर्स होला, अथवा यिनीहरू छुट्लान्, अथवा यसले केटी बिना बाँच्न सक्दैन, त्यही केटीसँग यसले बिहे गर्छ, उसले अर्को छुट्टै। उसले हाम्रो प्लान के थियो भने घर बेच्ने, घरमा कोही पनि नबस्ने, घर पनि बेच्न लायकको पनि घर छैन क्या सिस्टर। म हजुरलाई देखाउँछु एकचोटि, म लाइभमै गएर त्यसो घर सम्पूर्ण देखाउँछु। म अहिले पानी चुहिएर रुम रुम पनि पानी चुहिएर मान्छे बस्न सकेको छैन होइन, बाहिर वाल लगाएको ठाउँमा प्लास्टर गरेको छैन होइन। मैले अस्ति ककनी मिडियालाई पनि मसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ मैले भनिदिएको थिएँ, मसँग इन्टरभ्यू लिनुभन्दा अगाडि चाहिँ त्यो घरको उसको नेपाली बुढोको चाहिँ कोहीसँग 7 करोड, कोहीसँग 5 करोड, कोहीसँग 4 करोड भनेको घरको पुरै भिडियो हालिदिन्थेँ एकचोटि भनेको थिएँ कि मैले। अनि त्यसपछि त्यो घर जतिमा बेच्छ उतिमा बेचेर चाहिँ सानो बाबुलाई, सानो बाबुको भागमा कति आउँछ, ईश्वरीको भागमा कति आउँछ, कानुनी अनुसार कानुनबाटै जाने भन्ने कुरा थियो क्या। हाम्रो चाहिँ सरसल्लाह भइरहेको थियो, डिभोर्स गर्ने होइन, ऊ त्यही केटीसँग बसोस्, उसलाई त्यही केटीसँग छोडिदिने, अनि डिभोर्स गर्ने, अनि 4 भाग लगाउने, जति आउँछ। अब 1 करोडमा बेच्यो भने 25-25 लाख होइन, 2 करोडमा बेच्यो भने 50-50 लाख, त्यसरी चाहिँ ऊ गर्ने भन्ने कुरा भएको थियो कि। अझ ईश्वरले चाहिँ ठिकै छ, उसले बरु 10-15 लाख बढी माग्छ भने पनि दिदी म दिन्छु, मलाई केही छैन, मलाई बच्चा दुइटै बच्चा मसँग बस्छन्, मेरो जागिर पनि छ, 10-12, उसले 10-12 होइन, उसले 9-10 लाख भनेको थिएँ, मेरो यहाँ म्यासेज पनि छ, 9-10 लाख बढी पैसा माग्छ भने पनि म दिन्छु बरु उसलाई। अब उसलाई त डुलेर खान पर्यो होइन, उसलाई त दुनियाँ केटीसँग घुमाएर खान पर्यो, उसको भागमा आउने रकमभन्दा बाहेक पनि उसलाई 9-10 लाख पैसा चाहिँ मैले बढी नै दिन्छु, किनकि उसले दुनियाँ केटीहरूसँग मोज गरोस् खाओस्, तर म चाहिँ नबस्ने नै डिसिसन गरेको हो। म डिभोर्स गर्छु, म दुईवटा बच्चालाई हेरेर, म दुईवटा बच्चाको मुख हेरेर चाहिँ बस्छु। यदि ठिकै छ मेरो बच्चाहरू हुर्केर होइन, अब म पनि भर्खर 39-40 वर्ष भएँ, यदि मैले पछि अब मलाई कोही सहारा चाहिन्छ, कोही जीवनसाथी मैले रोज्नु पर्यो भने म तपाईँहरूसँग सरसल्लाह गरेर, बुवाआमासँग सरसल्लाह गरेर त्यस्तो साथी मैले जीवनसाथी भेटाएँ भने, मलाई माया गर्ने, मेरो मनको भावना बुझ्ने पाएँ भने 2-4 वर्षपछि 5-7 वर्षपछि बिहे गरेँ भने पनि मैले गर्छु। तर अहिले मेरो त कन्सेप्ट भन्ने कुरा दिमागमै छैन, मैले चाहिँ डिभोर्स नै हो। म दुईवटा बच्चाको संरक्षण र मेरो चाहिँ म चाहिँ एक्लै म अन्तबाट कोठा खोजेर बसेर चाहिँ म दुईवटा बच्चा चाहिँ पाल्छु भन्ने उसको कन्सेप्ट थियो। तर हत्याराले त्यो हुन दिएन। उसले के सोच्यो अब,